Hi everyone, welcome to Easy My Learning. जुन प्रिभियस भिडियो हामीहरूले बनाएको थियौँ महात्मा गान्धी स्कलरसिपको पार्ट 5 मा हामीले हेरेको थियौँ कसरी फर्म फिलअप गर्ने र फर्म फिलअप गर्दाखेरि यहाँ अपलोड your percentage converted एउटा फिल्ड थियो जहाँ कि हामीहरूले आफ्नो जुन ग्रेड सिट छ, जुन मार्कसिट हामीले 10 क्लासको पाएको छौँ, यो जुन मार्कसिट छ, यो मार्कसिट जुन छ, यो मार्कसिटलाई अपलोड गर्ने एउटा अप्सन थियो जुन हामीले यहाँ माथिको upload your notarise 10th grade marksheet भनेर जुन छ यसको छाप लगाएर हामीले नोटराइज यहाँ अपलोड गरेको थियौँ। तर यो पर्सेन्टेज कन्भर्ट गरेको कसरी अपलोड गर्ने, यो डकुमेन्ट कहाँबाट पर्सेन्ट कन्भर्ट गराउने भनेर हामीसँग डाउट थियो। हामीसँग स्याम्पल पनि थिएन कहाँबाट गराउने कसरी गराउने भनेर, केही कुराको एक्ज्याक्ट स्योरिटी थिएन के फर्मुला लगाएर कन्भर्ट गराउने भनेर। तर यो भिडियोमा यो डाउट म तपाईँहरूलाई क्लियर गर्नेछु, किनकि योभन्दा पहिला हामीहरूले मेल गरेको थियो एम्बेसीलाई। यहाँ हेर्न सक्नुहुन्छ पुरै डिटेल मेल गरेको थिएँ कि एक्ज्याक्टली हामीहरूले कन्भर्ट कहाँबाट गराउने र केही स्याम्पल छ भने तपाईँहरूले प्रोभाइड गर्नुहोस् र एक्ज्याक्टली कस्तो स्याम्पल चाहिन्छ त्यो सबै कुराहरू मैले मेन्सन गरेको थिएँ। यो जेनरली स्कुलबाट बनाउने कहाँबाट बनाउने सबै कुराहरू मैले उहाँहरूलाई मेल गरेको थिएँ। एक्चुअली तपाईँहरूले पढ्नु होला, तपाईँ पढेपछि बुझ्नुहुन्छ। अब यसको रिप्लाईमा मैले मेल हिजो प्राप्त गरेँ, तपाईँहरूलाई देखाउँछु। यो मैले 27 अक्टोबरको गरेको थिएँ मेल, तर रिप्लाई जुन छ मैले रिप्लाई हिजो पाएको 1 नोभेम्बर। यहाँ हेर्न सक्नुहुन्छ उहाँहरूले भन्दै हुनुहुन्छ, यहाँ भन्दै हुनुहुन्छ please follow the instruction given in the notification issue by the embassy about the Mahatma Gandhi scholarship scheme. यहाँ भन्दैछ grade 10 marksheet is issued by NEB mention in the grade point average in marksheet. यो भन्दैछ जुन हाम्रो दिएको छ एनइबीले जुन दिएको छ यो वाला जुन दिएको छ यो अपलोड गर्ने पहिला त एउटा मार्कसिट भएको। तर कन्भर्टेडमा के भन्दैछ यसमा हेर्नुहोस्, please get same converted in percentage from school भन्दैछ। त्यसैले कन्भर्ट गरेर स्कुलबाटै माग्ने भनेर भन्दैछ। अब स्कुलले हामीहरूलाई दिइरहेको छैन, कसरी कन्भर्ट नगर्ने अब अलिक कन्फ्युजनमा छ। अब यसको लागि सिम्पल वेमा कन्भर्जन जुन गराउनु पर्ने हुन्छ त्यो कन्भर्जन स्कुलले आफै गर्न सक्छ। अब त्यसको म स्याम्पल तपाईँहरूलाई देखाउँछु। उहाँहरूले स्याम्पल दिनुभएको छैन, तर उहाँको मेलबाट हामीले एनालाइज गरेर हामीले स्याम्पल बनाउन सकिन्छ। भन्नाले अब यो जसरी हाम्रो मार्कसिट भयो, यो हाम्रो जसरी मार्कसिट भयो, अब यसैले हामीले कन्भर्ट गर्नु पर्यो भने हामीले यो फर्मुला एप्लाई गर्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ यो एभरेज जुन दिएको छ, यो एभरेज एचिभड पर्सेन्टेज 90 देखि 100 सम्म ए प्लस छ भने यो रेन्जलाई नै हामीहरूले त्यसमा मार्कसिटमा हाल्नुपर्ने हुन्छ। अब इक्जाम्पल दिनको लागि तपाईँहरूको सपोज यो तपाईँको मार्कसिट भयो होइन, तपाईँको मार्कसिट यो भयो र म तपाईँहरूलाई यहाँ देखाउँछु। अब अर्को यो हेर्नु स्याम्पल, यो स्याम्पल हेर्नुहोस्, यो एक साइडमा यो ओपन गर्छु, बेटर क्ल्यारिटी हुन्छ। यो हेर्नुहोस्, यो मैले ओपन गरेर एक साइडमा यो ओपन गर्छु, एक सेकेन्ड। यो हाम्रो एउटा यो भयो हाम्रो, र त्यस पछाडि हाम्रो जुन यो रहेको छ यो ग्रेड सिट दुइटैले साइड बाई साइड कम्पेयर गर्छौँ, ठिक छ। यसलाई पनि हामीहरूले यसरी गरौँ, कम्पेरिजनको लागि सजिलो हुन्छ। यहाँ राखौँ, ठिक छ। अब यहाँ हेर्न सक्नुहुन्छ, यसलाई अलिकति भित्र लान मिल्छ कि, ओके। हेर्नुहोस्, यहाँ जुन छ हाम्रो फर्स्ट जुन छ यो हामीहरूले लेटर लेखाउँदाखेरि यसरी फर्मेटमा तपाईँहरूले स्कुलको नेम, स्कुलको एड्रेस, कन्ट्याक्ट इन्फर्मेसन र कुन डेटमा बनाइरहेको छ र सब्जेक्ट के छ यो दिने होइन। त्यस पछाडि यहाँ जुन मेन्सन गरेको छ यो कुराहरू तपाईँहरूले मेन्सन गराउँदा हुन्छ होइन। तपाईँले एकचोटि पढ्नु होला, मजाले लेखेको छ। र यहाँ तपाईँहरूको जुन मार्क्स ग्रेड सिट जुन कन्भर्सन छ मेन त्यो हेर्नुहोस्, यहाँ कोडको कोड हाल्ने, सब्जेक्टको सब्जेक्ट हाल्ने, क्रेडिट our जुन छ क्रेडिट our हाल्ने, ग्रेडको ठाउँमा ग्रेड हाल्ने होइन, अनि ग्रेड पोइन्ट जुन छ ग्रेड पोइन्टको ठाउँमा ग्रेड पोइन्ट नै हाल्ने, फाइनल ग्रेडको ठाउँमा, र लास्टमा जुन छ यो पर्सेन्टेज, यो मेन हो के, यो मेन जुन रेन्ज हो तपाईँको, यो रेन्जको बेसिसमा टोटल लास्टमा तपाईँको पर्सेन्टेज कति आउँछ त्यो पर्सेन्टेज यहाँ लेखाउनु होला। र यहाँ हेर्न सक्नुहुन्छ यो कन्भर्जन कसरी गर्ने, यो फर्मुलाहरू पनि प्रिन्सिपलले देखाउँदा बेटर हुन्छ कसरी कन्भर्ट गराएछ भनेर होइन। र यो एभरेज रेन्जमै देखाउने, यो एक्ज्याक्ट पर्सेन्टेज हुँदैन कहिले पनि, किनकि यो एक्ज्याक्ट कति आएको छ त्यो भन्न सकिँदैन र हाम्रो मार्कसिटमा पनि यो एक्ज्याक्ट कति भनेर दिएको छैन, ठिक छ। यो रेन्जमै दिएको छ, यही कुरा यहाँ मेन्सन गराउनु पर्ने हुन्छ, ठिक छ। यो कुरा यहाँ मेन्सन गराउनु पर्छ र यो लेटरमा जसरी दिएको छ त्यो लेखाउँदा हुन्छ। लास्टमा प्रिन्सिपलको सिग्नेचर, नेम र स्ट्याम्प स्कुलको हाल्दा हुन्छ, ठिक छ।
अब यहाँ हेर्न सक्नुहुन्छ, यो पढ्नको लागि एक्चुअली तपाईँहरूले पढ्न सक्नुहुन्छ, मजाले लेखिरहेको छ यहाँ। This is to certify that student, अब जुन तपाईँको नाम छ, स्टुडेन्ट अफ स्कुलको जुन नाम छ, has successfully completed the 10th grade examination under the National Examination Board NEB Nepal. The mark sheet issued for the examination year provides a grade average GPA without an exact percentage. Exact percentage mention गरेको छैन। As per NEB guidelines and school standard conversion method, the GPA obtained by the student has been converted into a equivalent percentage for the purpose of application for Mahatma Gandhi Scholarship Scheme, any other relevant or any relevant purpose. Detail of the conversion यहाँ हेर्न सक्नुहुन्छ। यो मजाले कन्भर्ट यसरी गरेको छ। यसरी कन्भर्ट गराउनु, तल तपाईँको कसरी कन्भर्ट गरेको छ त्यो पनि लेखाइदिनु, मेन्सन गराइदिनु। र conversion हामी according to NEB guidelines and it's intended for submission of the relevant authorities. If you have any further question भन्दैछ, कन्ट्याक्ट गर्नलाई एडमिनिस्ट्रेटरलाई गर्न सकिन्छ। यो एक पन्नामा तपाईँहरूले यसरी बनाएर तपाईँहरूले यही अपलोड गर्नुपर्ने हुन्छ, यहाँ छापहरू लगाएर, ठिक छ। अब यो कन्भर्ट तपाईँहरूले स्कुलबाट गराउनु पर्ने हुन्छ, स्कुलको लेटर लेखिदिइहाल्छ भने यतिले तपाईँहरूको पुगिहाल्छ। यही कुरा तपाईँहरूले प्रिन्ट आउट गराएर तपाईँहरूले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। जुन यहाँ अप्सन छ यो अपलोड गर्नु होला, त्यस पछाडि फाइनल सबमिसन गर्नु होला। अब यही थियो तपाईँहरूको, त्यति केही गाह्रो छैन। स्कुलमा गएर तपाईँहरूले रिक्वेस्ट गर्नु, यो स्याम्पल देखाउनु। यो स्याम्पल म आफ्नो वेबसाइटमा पनि हालिदिन्छु, ठिक छ। तपाईँहरू वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ तपाईँ कमेन्ट गर्नु होला, तपाईँ कमेन्ट गर्नुहुन्छ योपालि तपाईँहरूले सबैले कमेन्ट इनकेस चाहिन्छ भने, यो चाहिन्छ भने कमेन्ट गर्नु होला। म तपाईँहरूलाई पर्सनली नभएर तपाईँहरूले कमेन्ट गर्नुहुन्छ भने म वेबसाइटमा हालिदिन्छु। हाम्रो वेबसाइटको नाम रहेको छ इजी my learning भनेर जानुहोस्, ठिक छ। easymylearning.com जानुहोस्। तपाईँहरूले यो पिडिएफ पाउनको लागि यहाँ एबाउट स्कलरसिपमा जानुहोस्, इन्डियन एम्बेसीमा जानुहोस्। इन्डियन एम्बेसीमा यहाँ पार्ट 5 लेखेको छ, यहाँ पार्ट 6मा यहाँ एउटा हाल्छु र यहाँ तपाईँको क्लिक लिङ्क भन्छु म तपाईँहरू, जहाँबाट तपाईँहरूले यो स्याम्पल डाउनलोड गर्न सक्नुहुन्छ, ठिक छ। यो स्याम्पल यहाँबाट या त तपाईँहरू वाट्सएप ग्रुपको लिङ्क पनि दिइहाल्छु, तपाईँ जोइन गर्नुहोला। त्यो वाट्सएप ग्रुपमा पनि म हालिदिन्छु, यहाँबाट तपाईँहरूले वाट्सएप ग्रुपबाट पनि लिन सक्नुहुन्छ। अब धेरै स्टुडेन्टहरूले भनिरहेको थियो कि अब यो पर्सेन्टेज कन्भर्टको मिनिङ के हो, किन कन्भर्ट गराउनु पर्यो ग्रेडमा छ भनेर। अब यो कन्भर्ट गराउनुको ठुलो रिजन यो हो कि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको, यहाँ हेर्न सक्नुहुन्छ कन्भर्ट गराउने रिजन मेन यही हो। यहाँ यिनीहरूको एलिजिबिलिटी क्राइटेरिया 60% हुनुपर्छ, ओभरअल एग्रिगेट तपाईँको 60% हुनुपर्छ, अनि मात्र यो स्कलरसिप पाउँछ। अब यही मेन रिजन हो, यही जुन बुन्दा छ 60% हुनुपर्छ, यसैको लागि पर्सेन्ट कन्भर्ट गराउनलाई लागि अपलोड गर्नलाई भनिरहेको छ। यही मेन हो, अरू केही होइन। किनकि अब जिपिएमा थाहा हुँदैन कति पर्सेन्टेज हो, तर यो पर्सेन्टेज एक्ज्याक्ट खोलिदियो भने ओभरअल कति पर्सेन्टेज आएको त्यो क्राइटेरिया म्याच भइरहेछ कि छैन स्टुडेन्टहरूलाई सिलेक्सन गर्नको लागि, त्यो मेन रिजन यहाँ अपलोड गर्नको लागि पर्सेन्टेज कन्भर्टको लागि भनिरहेछ। त्यसै गरी तपाईँको सिल्भर जुब्लीको लागि पनि 12 क्लासबाट पर्सेन्टेज कन्भर्ट गराएर कलेजबाट अपलोड गर्न सक्नुहुन्छ। यसको भिडियो म सेपरेटली अब नेक्स्ट पार्टमा लिएर आइदिन्छु, ठिक छ। तर अब यही थियो मेन रिजन, यही थियो। तपाईँलाई अझै केही डाउट छ भने प्लिज कमेन्ट गर्नुहोला, म कमेन्ट रिप्लाई गर्छु तपाईँहरूलाई। र यो भिडियो बनाउनको लागि मैले तपाईँहरूले मेल फलोअप गराएर तपाईँहरूको लागि मैले गरेको छु भिडियो, प्लिज लाइक गरिदिनु होला। र तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला भने प्लिज डेफिनेटली तपाईँहरू सब्सक्राइब गर्नु होला च्यानललाई, किनकि जति पनि तपाईँको इन्फर्मेसनहरू हुन्छ सबै कुरा फ्रीमा प्रोभाइड गर्दैछु र विथ the latest update सबै एजुकेसन रिलेटेड तपाईँहरूले कुराहरू हाम्रो च्यानलमा पाउनुहुन्छ र तपाईँको बेनिफिट तपाईँको ग्रोको लागि नै यो च्यानल बनाएको हामीहरूले। सो डेफिनेटली सब्सक्राइब गर्नु होला र प्लिज कमेन्ट गर्नु होला केही डाउट छ भने, र वाट्सएप ग्रुपहरू पनि जोइन गर्नु होला, म लिङ्क हालिदिन्छु, हुन्छ। र यो वेबसाइटमा म तपाईँहरूलाई हालिदिन्छु, यहाँ तपाईँहरूले गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। म यो पार्ट 6 यहाँ हाल्छु केही छिन पछाडि र त्यसमा लिङ्क हालिदिन्छु तपाईँको त्यो पिडिएफ डाउनलोड गर्नको लागि पनि यो स्याम्पल जुन मैले बनाएको छु, ठिक छ। अब यो भिडियोमा यति नै, केही अझै क्ल्यारिटी चाहिन्छ भने कमेन्ट गर्नु होला। र धेरै स्टुडेन्टको एउटा अझै क्ल्यारिटी छ कि टुवेल्थमा के के मार्कसिट सबमिट गर्नुपर्ने हुन्छ। होइन, टुवेल्थमा केही सबमिट गर्नुपर्ने हुँदैन, एउटा पासिङ मार्क्स जुन छ त्यही मात्र यहाँ हेर्न सक्नुहुन्छ। लास्टमा तपाईँहरूको जान्नुहुन्छ भने यहाँ दिएको छ, जब तपाईँहरूले पास गरिसक्नुहुन्छ भने यहाँ 11को ग्रेडको मार्कसिट तपाईँहरूले दिनुपर्ने हुन्छ। अब 11 ग्रेड सिट मार्कसिट कहाँ पठाउने, यही अट्याचमा यहाँ सपोर्ट भन्दैछ डकुमेन्ट त इमेल यहाँ छ, यो अट्याच यो जुन देखि दिइरहेको छ नि यही यसमा इमेल पठाउने हो कि मैले यो वर्षमा 11 क्लास पास भइसकेँ र 12 क्लासको लागि स्कलरसिपको लागि म वेट गर्दैछु भनेर एउटा मेल लेख्ने। मेल लेख्न आएन भने मलाई पर्सनली मेसेज गर्दा हुन्छ, वाट्सएप जो ग्रुप जोइन गरेर ग्रुपमा मेसेज गर्दा हुन्छ, म त्यहाँ गाइड गरिदिन्छु त्यो तपाईँहरूलाई। र यसको स्याम्पल रिक्वेस्ट चाहिन्छ भने तपाईँ कमेन्ट गर्नु होला, म यसको स्याम्पल इमेल पनि पठाइदिन्छु तपाईँहरूको लागि, कसरी मेल लेख्ने र के के डकुमेन्टहरू पठाउनु। डकुमेन्ट भनेको यही 11 क्लासको पास भएको मात्र डकुमेन्टहरू पठाउनुपर्छ, अरू केही पठाउनु पर्दैन, ठिक छ। अब यो भिडियोमा यति नै, भेट्नेछौँ अर्को भिडियोमा। Thank you so much for watching this video.